Hello guys, welcome back to my new video होइन। अहिले चाहिँ म कता छु त भन्दाखेरि चाहिँ यो ट्याक्क हाम्रो दाजु सरको स्कुटी तेल रहेछ अलिअलि। मैले काममा हिँड्नाले भऱ्याङ बोके होइन लान्छु, मलाई माफ गरिदिनु होला होइन। तर भऱ्याङ बोके होइन, भऱ्याङ केटाहरूसँग छ, भऱ्याङ हामीले बोक्नु पनि पर्दैन। म र उहाँ सर चाहिँ सेल्सको सर हो, त्यही भएर चाहिँ अब मैले काम छोड्दाखेरि उहाँलाई सिकाउनु पर्ने हुन्छ के कसरी गर्नुपर्छ त काम भनेर चाहिँ। अब चाहिँ हामी चाहिँ हिँडेको कहाँ हो त हामी हिँडेको भन्दाखेरि चाहिँ भन्नुहुन्छ भने गाइज हामी दारेगौडा हिँडेको, महिनामा 3 चोटि हिँड्न लागिसक्यो होइन, किनभने जाने पऱ्यो नि त कनेक्सन आएन। त्यो ट्याक्क हाम्रो लाज खाल्टो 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 ए आइस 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 ट्याक्क लाजु सरको स्कुटी यसरी। अहिले चाहिँ मोटो होला जान्छु, कट्यो कट्यो, यस्तो मजा आउँछ स्कुटर चलाउनको यो मजा छुट्टै बेग्लै हुन्छ कि। सिङ्गल ह्यान्डलले चलाइदिन्छु मैले स्कुटी, मतलब लाग्दैन मलाई दुइटा एउटा साइडको ह्यान्डलले चाहिँदैन क्या, ब्रेक चाहियो र ह्यान्डल चाहिँदैन। अब चाहिँ मैले मोटो भ्लग हान्छु होइन, हेलीभन्दा मासतिर जाने बेला अफरोड छ नि त, त्यता हिलो सिलो यताउता होला कि होला होइन, एकचोटि फ्लड हान्नुपर्ने हुन्छ। त्यसपछि लगेर चाहिँ भोलिको लागि चाहिँ स्कुटी चाहिएको थियो। कोही कोही मान्छेले चाहिँ गद्दारी गरेर चाहिएन, रातभर लाएर बनाएर चिखाने होइन, मान्छेलाई वास्ता नहुँदो रहेछ, म थाहा पाएँ। ठिक छ, हाम्रो पनि दिन आउला नि होइन। अनि त्यहाँबाट त्यसपछि अब भोलिको दिन पनि चलाउँछु, स्कुटी लिएर घुम्न जान्छु यताउता। भोलि नत्र पर्सि चाहिँ, भोलि त ग्यारेज बन्द हुन्छ, पर्सि चाहिँ लगेर दिनु पर्छ। अब चाहिँ हामी चट्ट लगाएर दारेगौडातिर जाँदैछौँ। हामीसँग लाजुको स्कुटी छ, आज चाहिँ लाजुको स्कुटी काममा हिँडालेको मैले चाहिँ। अब चाहिँ चट्ट लगाएर हामी दारेगौडा। ओहो, अब आज स्कुटीले कतिको उकालो तान्छ त भनेर चाहिँ अब यो हाम्रो लाजुले स्कुटी, ए लाजुले स्कुटी अरे, लाजुले भिडियो हेरेर रहेछ भने थाहा हुन्छ स्कुटीले चाहिँ कतिको उकालो ताने हो होइन। हिजो चाहिँ केही पनि थिएन गाइज, डबल लोड हालेपछि उकालो नै तान्थेन। हिजो राजेन दाइ कहाँ गएर बनाइदिएको, एकदम जुगाड हानेर बनाएको स्कुटी चाहिँ। यसलाई ओटाइ हान्छु, म्याटो नि मेरो स्कुटी चल्नु हिँडेके टक्कै हानिदिउँ सर, हानिदिएँ म्याटो नि होइन। दारेगौडाको बाटो चाहिँ अलि मुस्किलै छ के, त्यहाँको चाहिँ कस्तो छ भन्दा चाहिँ अलि हिलो हिलो टाइप होइन, चिप्लो चिप्लो छ। के भयो? जाऊँ न त। ल लभली तानेछ गाइज होइन, स्कुटी चाहिँ उकालो चाहिँ एक नम्बरै भएछ। बनाउनु त बनायो, लास्टमा कामै नहुने भयो स्कुटीको जस्तो भइसक्यो म्याट पनि। हामीले चाहेर बनाएको होइन, यस्तो गद्दारी भयो क्या। अब यहाँ थिमकै मुस्किल अलिअलि। ए इजी हो क्या होइन सर, इजी छ नि त, एकदम बवाल छ नि स्कुटी त। यहाँ थिम तानिदियो, फुल रेटेको मैले। कमन म्याइ धन्नु तान मेरो राजा, मेरो घोडा,
मेरो दार्जिलिङ
मेरो डार्लिङ तान, तिमी नै हौ मेरो अन्तिम सहारा। कमन यार, ए ओए म्या उहिले हान्छ क्या हो, खतरा तानिदियो त स्कुटीले यार। स्कुटी त कहाँ नराम्रो हो र भने यतिको। यो चाहिँ गाइज बिक्रीमा है स्कुटी, मेरो भ्लग हेर्नुहुन्छ भने चाहिँ तपाईँलाई अलिअलि मैले डिस्काउन्ट दिन्छु होइन। लाजुल त दिने क्या चाहिँ क्या धेरै होइन, महँगो होइन, 60 ए 60 अरे 70 75 कहाँ 60 भनेको स्कुटीलाई 60 भन्न मिल्ने स्कुटी भए भए भनिहाल्थेँ होइन। म यो राइडर भन्नुहुन्न गाइज। ओहो नि सकिँदैन हजुर, सकिँदैन, बाँच्न गाह्रो हुन्छ कि नेपालमा। सर्कियो स्कुटीले त एक नाच देख्यो है पावर त यार, स्कुटीको मेरो पावर आएको बिहान बिहान जोस
150को चियाले हो कि सर?
डे हो, 150को चियाले नि हुनसक्छ।
होइन, कन्डिसन राम्रै भयो।
कन्डिसन राम्रै भएर एक नाच दिइराखेको होइन यार, स्कुटी किनिदिनुपर्छ क्या हो बाइक बेचेर। मेरो बाइक फेरि मैले दह्रो बनाएँ नि त सर, मैले उस्तै पैसा पाए बेचिदिन्थेँ।
हो।
कस्तो भन्दाखेरि मेरो बाइक अब मैले यस्तो बनाएको होइन, अरू मान्छेले त्यस्तो खर्च गर्नुपर्ने छैन कि भन्न त सबैले भन्लान्, तर भनिन्छ बनाएकोले त भनिन्छ नि त। इन्जिनको सबै फेरिदिएको होइन, पावर राम्रो हो। अब टिडी भनेर नबिक्ने मात्र हो सर, पैसा अलि नपर्ने हो।
नत्र अन्त बवाल हुन्थ्यो कि। 220 भयो भने लभली बिक्थ्यो कि। कसैले मेरो बाइक पनि किन्ने इच्छुक हुनुहुन्छ भने त ट्याक्क किन्दा राम्रो। ओहो ओहो ओहो, एकनास देख है सर, अगाडि आएर बस्नु अलि।
त्यसरी बस्नु पर्ने।
अँ घुम्टीखेरि पुरा ट्रकले हो कि दाइ। ओए माटो उहिले हान्छ क्या, के हो स्कुटी बवाल भयो होइन। यस्तो उकालो तानेपछि त यार के नराम्रो भनौँ र यार स्कुटीलाई यार। बाबा यसले पावर फालेको, मैले 300को तेल हालेको गाइज बरारीमा, त्यही भएर नि होला पावर फालेको यार। एकनासै देख के त ओए लभली उठाएको यार।
तेल भर्नु क्या के फेरि हानेको।
अँ अनि पावर देख कि सर लभली यार। ओ यता स्कुटी यता पार्क गरिदिउँ होइन। हिँड बदम सर।
बस्नुहोस् सर, आज सुदिनको भ्लगर म हुन पऱ्यो के। स्कुटर चाहिँ हाम्रो लाजुको, लाजु बेबी अहिले जापान छन्। अब वालिङमा कनेक्सन आएछ केटा हो। के छ सुदिन, आज कस्तो भएको छ? मेरो भ्लग पुरा आउन पऱ्यो है साँझ हेर्ने।
तपाईँको भोलि बिहान आउँछ।
ल भोलि बिहान हो।
गाह्रो नमान्नु, गाह्रो पिरो नमान्नु।
ल कुनै पनि नकाटिकन है।
अहिले मेरो क्यामेरा ठडाएर हिँड्ने, अलि गाह्रो भएको तिमीलाई, अलि माथि गर। यो पनि देख्नु पऱ्यो नि।
अनि यो देखिया छ। ल अब है सङ्गीत। ल है ल, बुहारी गाडी चलपल बढिरहेको छ है गाइज। ए मैले फेरि बाइक चलाएर बानी होइन, यसो गियर घटाउनु मन लागिहाल्ने कि फेरि बढाउन घटाउन क्या। अब हामी गइन्छ तल्लो वालिङ कनेक्सन आएछ। मलाई फोन त हिजो आइसकेको थियो सर,
त्यही उ गरिदिएको भए है।
होइन हिजो मलाई फोन आइसकेको थियो। मलाई चाहिँ कस्तो भन्दा एउटा कस्टमर चाहिँ दुईवटा नम्बरमा फोन हाने जस्तो लाग्यो, अनि फोन गरेको मैले भन्नु त भन्नुभएको थियो, तर यो नम्बर कल ब्याक गरेको थिइनँ। अनि कनेक्सन नयाँ जडानको लागि रहेछ। हर्न फेरि स्कुटरको भित्रपट्टि रहेछ क्या। ए चिक्ने म के भएको विचार हो कि को, मैले म यता हेरेको विचार हो कि को यो। ओए ल केटाहरू जे होस् हाम्रो केटाहरू काम गर्छन्। सुदिन पनि अब जे होस् रिजाइनको प्रोसेसमा छन्। मलाई फोन आयो है यसो। यस्तो हाम्रो चाहिँ एउटा साथी यो स्कुटरवाला साथी थियो सुजल श्रेष्ठ भन्ने, अनि हामी चाहिँ यही स्कुटीमा भर्याङ यहाँ तल हालेर हिँडिन्थ्यो।
हजुर। ए
अनि जे होस् मिठो सम्झना छ सुजलसँगको नि। यो स्कुटर बिक्रीमा भने बेचिदिया केटा हो भनेको थिएँ, अब हेरिदिनु पर्ला। अब यो स्कुटर सुजलले चलाउँदा जस्तो कन्डिसन त रहेनछ होइन।
हजुर,
अनि हिजो हामीले 500-600 खर्च गरियो। अनि त्यही पनि अब हुन त त्यति बेला यिनले 1 लाखमा किने, कतिमा किने होइन। ए मर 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 कुकुर धन्नै मरेन यार। अनि औ टायरमै पुर्नु बचेको हो, सायद भिडियोमै छ होला।
बचेकै हो कि नि है।
अनि जेस स्कुटर पनि ठिकै छ, जस्तो उकालो पनि तानिदिन्छ यार।
तानी त नि त उकालो त झर्नु पर्छ होला। मैले स्कुटर लिएर हिँड्नु भयो आज झ्याउछु भयो त्यस्तो बाटो भनेको मजाले गइदिइरहेको थिएँ।
ए होइन नै मस्त तान्छ के, हामीले हिजो नि बनाइदियौँ यसो। हामीसँग सन्तोष सर भन्ने मार्केटिङको किङ हो न यो त्यो उहाँ मान्छे चाहिँ।
हजुर
अनि अहिले त रोमानिया हुनुहुन्छ उहाँ चाहिँ।
हजुर।
मिठो मेहनत चाहिँ राम्रो गर्नुहुन्थ्यो क्या। अनि कनेक्सन पनि उस्तै आउने, अनि जे होस् फोनबाटै धेरै आउँथ्यो।
ए
पछि पछि सिकिन्छ बिस्तारै।
त्यस्तो त कस्टमरलाई उ गर्न बिजोग पनि भइहाल्दैन छनलाई, तर फुल पनि जान्ने होइन के, त्यो 50-50% छ।
होइन यस्तो अहिले 50% हुनु भनेको राम्रै हुनु हो क्या।
हजुर कति भयो 3-4 दिन के 50% हो, हजुर त 5% पनि हुनुभएको छैन कि सर।
हजुर
अब हामी नै यत्रो महिना भयो काम गरेको होइन, अझ हाम्रो सरहरू हुनुहुन्छ होइन, अहिले मार्केटिङका अलि होनार पनि हुनुहुन्छ नि त।
हजुर
अब मार्केट बुझेर मार्केट क्षेत्रमा आफ्नो टार्गेट एचिभ गरेका पनि हुनुहुन्छ नि त। अब ओल्डिङको हेर्नुहोस् होइन, हाम्रै युआई सरलाई हेर्नुहोस्, अनि त्यति हामी पनि त्यतिसम्म हुन अझै सकिएको छैन नि त, केही न केही कुरा कमजोरी छ क्या हामीसँग पनि।
हजुर हजुर हजुर
त्यही भएर म पनि अब त्यत्तिको होइन, म पनि अब हजुरको लागि त अब त्यत्तिको त भयो नि।
हजुर हजुर
अब सुदिन त्यत्तिकै छन्, सुदिनले एकदम कुरो मिलाएर भनिदिन्छन्, अनि अब म उत्तिकै भइहालेँ। हजुरलाई कुनै ठाउँमा अप्ठ्यारो गाह्रो पऱ्यो भने मलाई एक कल फोन गरिदियो भने अनि बोल्न दिनु नि त त्यो दाईलाई, अङ्कललाई, दिदीलाई होइन, जो हुनुहुन्छ उहाँलाई, अनि भन्ने बित्तिकै ओके हो क्या।
हजुर ए
यस्तो जस्तो कस्तो कति बेला गाह्रो हुन्छ भन्दाखेरि जस्तो कुनै कुरा हजुरले बुझाउन सक्नु भएन, कस्टमरले बुझ्नै सक्नु भएन, हजुरले भनेको बुझिनँ अलि भन्यो भने यसो ल हुन्छ हाम्रो सरसँग बोलिदिनु नि त, सरले बुझाइदिनुहुन्छ भनेर, नत्र हामी सकेसम्म त हाम्रो सरलाई, युआई सरलाई नै नम्बर दिएपछि उहाँले जसरी पनि हो, हामीले पनि पहिला पहिला त्यही गर्थ्यौँ क्या, मार्केटिङ गर्ने।
हजुर हजुर ए हजुर
अनि त्यसपछि के अरे अब कस्तो भन्दा यो कस्टमरले जोड्न खोज्छ तर चाहिँ हामीले बुझाउन सकिएन जस्तो फिल भयो भने अनि हामीले चाहिँ सर यो नम्बरमा फलोअप गरेर कनेक्सन गराउनु पर्ने भयो, जोड्न खोज्नु भएको भन्थ्यौँ।
हजुर
अनि त्यहाँबाट सरले जसरी नै जोडाउनुहुन्थ्यो क्या। त्यही हो, ठिकै छ। जे होस् यो बाटो पनि बन्यो है, कति धुलो कति धुलो हुन्थ्यो यहाँतिर आउँदा, अहिले त आनन्द।
अँ बनेको
हेर न स्कुटरले यस्तो मिठो ताने हा।
अँ
सायद यो भ्लग चाहिँ सुदिनले भोलि हाल्छन् होला।
के
यो भ्लग चाहिँ यो म अहिले जुन म भ्लगिङ गरिरहेको नि, सुदिनले भोलि हाल्छन् होला क्या।
ए हजुर
युट्युब च्यानल त मेरो पनि थियो क्या, तर मलाई चाहिँ अलि के अरे खासै मन पर्दैन। अब अरूको हेर्ने त्यही हो, लाइक कमेन्ट सेयर गर्ने, सब्सक्राइब गरिदिने हो।
त्यही हो।
त्यो दाइले कस्तो अप्ठ्यारो बोक्नु भएको झोला, त्यस्तो छड्के हुँदैन, कति अप्ठ्यारो नभएकोलाई बिचरा।
त्यो टुना नमिलेर नि होला कि झोलाको त्यो फिता।
के लोड एकातिर भएपछि त अलिक गाह्रै हुन्छ नि त। हुन त चलाउने राइडर जस्तो नि चलाइन्छ।
यस्तोमा आउँदा नि अफरोड अप्ठ्यारो हुन्छ नि, त्यस्तोमा गाह्रो हुन्छ कि। यता त हातै छोडे पनि खाममा यसो मिलाइदिन्छ नि त, हात छोडेर निस्किन्छ नि त।
हजुर हजुर, त्यही भएर। अनि हजुरलाई कस्तो लागिरहेको त नि अब अहिलेको अब भर्खर भर्खर जोइन हुँदाखेरि काम गाह्रो लागेको छ कि कस्तो लाग्यो?
मलाई गाह्रो त सर केही पनि भएको छैन होइन। मेन भनेको अब त्यही बोल्न अलिअलि सकिन्छ भए नि अझै हजुर जतिको त्यसरी बोल्न सक्ने हुन पाए अब बिस्तारै।
हजुर होइन जानिन्छ, म पनि पहिला केही बोल्नै जान्थिनँ, सन्तोष सरहरू बोल्ने, ओहो सन्तोष सर हजुर जस्तो बोल्न कहिले सिकौँला म भन्थेँ।
हजुर हजुर
होइन पदम सर सकिन्छ, बिस्तारै बिस्तारै हुने कुरा हो, भर्खर त आउनुभएको छ, प्रेसर नलिनु ना हजुर, नातिकन खप्न सक्नु भनेकै ठुलो कुरा हो, सिकिन्छ बिस्तारै भन्नुहुन्थ्यो। अनि पछि पछि यत्तिको बोल्न जाने भयो। अहिले पनि लग लग अब एक्लै ह्यान्डल गरौँ भने पनि ल सकिन्छ जस्तो लाउँछ क्या।
हजुर।
जस्तो आफ्नो होइन अब क्या साथीहरूलाई मिलाएर लिड गरौँ भने पनि सकिन्छ जस्तो लाग्छ क्या मलाई अचेल चाहिँ। अब पहिला पहिला अब त्यस्तो हुन्थेन सुरु सुरुमा आउँदाखेरि। ए भल किन ल्याएर हाम्रो साथीहरू चाहिँ यहाँ रहेछन्, के हो के खाएको हामीलाई नदिन खाने हेर यिनीहरूको एआईबाट यहाँ उस बनाउनु पर्छ, सिग्नल बनाउनु पर्छ।
पनि गाइज यहाँ गयो त राजेन्द्र दाइले मलाई दिँदै दिएन नि हेलमेट चाहिँ होइन। स्कुटर गयो ल लाजुको बाई बाई। मैले हिजोबाट लास्टै उडाइरहेको थिएँ होइन, आज यहाँ यस्तो लेखेर रहेछ आफ्नै बाइक पनि पछाडि खलासी बनाएर बस्नु पऱ्यो चिथनी।
त्यस्तै हो।
ओए कति अल्गो हो। जाम ड्राइभर।
सो गाइज होइन, अहिले चाहिँ म घर जान आँटिसकेको छु तरकारी सर्कारी लिएर चाहिँ। आज पदम सरले पनि दिउँसो भ्लग बनाएको थियो, थिए सरी थियो भन्न आयो थिए, कस्तो आयो भ्लग चाहिँ भनिदिनु होला। नयाँ चाहिँ मैले मिरर हालिदिइसकेँ गाइज।
ट्याक्क डबल साइड लाइट बालेर होइन गाउँतिर जानेको फेरि मजै छुट्टै छ कि गाइज यार, आनन्दले मस्त चिल पारामा चलाएर तरकारीहरू लिएर हिँडेको मैले, त्यहाँ देख्न सक्नुहुन्छ होला। तरकारी के छ त भन्दा लौका, करेला, त्यसपछि गएर त्यो ब्रोकाउली सबै सबै हालेर ए सब बोकेर होइन। त्यो बटारे मिठाई पनि पाइँदो रहेछ, त्यो पनि म 100को एउटा प्याकेटै बोकेर हिँड्थेँ मैले। क्यान पनि यार गाइज यार खानु मन लागिहाल्छ नि होइन, बिहान बिहानमा बेलुकामा सुत्नुभन्दा अगाडि। त्यहाँबाट भोलि शनिबारको प्लान केही थियो हाम्रो होइन, क्यान्सल भयो, एकदम मन दुखेको छ। धेरै पालि शनिबार क्यान्सल भयो मेरो होइन, घरै सुतेर बस्नु त होला। अब चाहिँ ट्याक्क जाने हो। यो बाटो ढलाइ भयो होइन, यसो तलतिरबाट आउने बाटो पनि ढलाइ भइदिएको भयो। त्यो उकालोमा अस्ति म लास्टै फसेँ नि त, त्यो बाटो ढलाइ भइदिएको भए नि हुन्थ्यो नि यार। यसो बजेट सजेट छुट्याएर हाम्रो ढलाइ गरिदियो हुन्थ्यो क्या अरे। अब कहिले हो है, यसो मासतिर बस्नलाई होइन, यसो गाउँतिर बस्नलाई के सुविधा त हुनुपर्ने हो नि त होइन। सबै बजारतिर झरेर गाउँमा बस्दा बाटो पानी त पुग्न पर्ने हो त यार, पानी नआएर आमा असल नुहाउनु नि पाएको छैन, गनाउँदै बसिरहेको छु म, केही पनि छैन, दिमाग खराब हुने कि कहिले काहीँ त। त्यो अझ चिप्लो बाटोमा होइन, भोक लाएर घर आएको हुन्छ के हुन्छ अँधेरोमा म्याटुक्ने स्याइ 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 टायर घुमे घुमे केटामा दिमाग खराब के। धेरै माथि पनि छैन कि फेरि, सहरभन्दा टाढा ल होइन, गाउँमा छ घर त भन्न पनि छैन कि, यहीँ माथि 1 किलोमिटर पनि छैन यार मिर्दीबाट त यति पनि विकास हुने यार। को फेरि लाजुको स्कुटी पनि बेचिदिएँ गाइज मैले होइन। अब भोलिको लागि प्लानमा अस्ति के खान राख ए साँच्च यहाँ त बाटो छैन त भनेको थिएँ त, मैले त लिएर आइदिएँ नि त गाइज। दिदीले भन्थ्यो मेरो दिमाग छैन कि, हाल्न मिल्दैन, हाल्न त मिल्दो रहेछ, हालिदिउँ क्या होइन हो, नलैजाउँ भयो मासतिर पनि त्यस्तै रहेछ होइन, भोलि काम गाह्रो होला। अब यता छेउतिर यसो मिलाएर राख्नु पऱ्यो।